बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो, सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी।
के भो?
ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नुभएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अवैध सम्पत्ति कमाएको थाहा भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।
नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई सुर्खेतको वीरेन्द्रनगरको यो मालपोत कार्यालयबाट हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल पौष 9 गते मालपोत कार्यालय चनौली चितवनमा कार्यालय प्रमुखका रूपमा कार्यरत मालपोत अधिकृत मुकुन्द पौडेल र अमिन पदमा कार्यरत वीरेन्द्र बहादुर कठायत विरुद्ध आरोपपत्र दायर गरेको छ। मालपोत कार्यालय चनौली चितवनमा कार्यालय प्रमुखका रूपमा कार्यरत मालपोत अधिकृत पौडेलले अंश बन्डा एवं बाटो कायम गरी जग्गाधनी प्रमाण पूर्जा बनाइदिए बापत सेवाग्राहीसँग 50,000 घुस लिएको पाइएपछि त्यति नै रकम बिगो कायम गरी आरोपपत्र दायर गरेको आयोगले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी भरतपुर महानगरपालिका वडा नम्बर 20 को कार्यालयमा कार्यरत अमिन वीरेन्द्र बहादुर कठायतले अंशबन्डा गरी बाटो कायम गर्नका लागि जग्गाको कित्ताकाट लगायतका काममा सहजीकरण गरिदिने भनी सेवाग्राहीसँग 5 लाख घुस लिएको अवस्थामा नियन्त्रणमा लिएर अनुसन्धान गर्दा रकम लिएको पुष्टि भएसँगै 5 लाख बिगो कायम गरी आरोपपत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, सेवाग्राहीको बढी चाप हुने कार्यालयमध्ये मालपोत कार्यालय पनि एक हो। हामी विभिन्न मालपोत कार्यालयमा पुगेर सेवाग्राहीले कसरी सेवा पाइरहेका छन् र सेवा प्रवाह गर्ने निकायमा बसेका जिम्मेवार अधिकारीहरूले कसरी सेवा प्रवाह गरिरहनु भएको छ भनेर बुझिरहेका छौँ। यस्तै आज हामी मालपोत कार्यालय सुर्खेतमा आइपुगेका छौँ। सुर्खेतको मालपोत कार्यालयले सेवाग्राहीलाई कसरी छिटो छरितो र पारदर्शी ढङ्गले सेवा प्रवाह गरिरहेको छ र सेवाग्राहीले कसरी सेवा पाइरहनु भएको छ भन्ने प्रतिक्रिया पनि हामी लिन गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री।
फुकुवाको लागि आएको के अरे लाइनमा बसिएको छ, पालो पुरा आएपछि काम भइहाल्छ।
पहिला र अहिलेमा के फरक छ?
फरक छ।
के फरक?
अलिक काम गर्ने सिस्टममा छिटो छरितो भएको छ, सरसफाइमा ध्यान पुगेको छैन। हेर्नुहोस् त सेवाग्राहीहरूलाई 21औँ शताब्दीमा एउटा नेपाल सरकारको राजस्व असुली गर्ने प्रमुख अङ्ग कार्यालयको यो अवस्था हुँदा हामीलाई पनि दुःख लागेको छ। राजस्व तिर्नु हामी खुसी छौँ, तर सरसफाइ यो कार्यालय वरिपरि हेर्नुहोस्, प्रत्येक झ्यालहरूमा स्याम्बार, गुटखा आदि इत्यादि एउटा फोहोर फाल्ने डस्टबिनसम्म पनि छैन। तर काममा केही छिटो छरितो भएको अनुभव भएको छ।
जाजरकोटबाट जग्गा पास गर्न लागि आएको, अब अरू के काम हुँदैछ।
यो पहिलाभन्दा अहिले त सर धेरै राम्रो भएको छ।
हामीलाई लाग्छ अहिले कागज डकुमेन्टहरू मिलेको छ भने एक दिनमै नै यो पास भइसक्छ। आजै आयो, म पनि आजै भ्याउनु लागेको छु। यसको 77 सालमा आउँदाखेरि 7 दिन लागेको, ठ्याक्कै ठ्याक्कै 7 दिन लागेको। धौ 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 गराइयो, यहाँ आन्दोलन भयो, सारा भयो। अहिलेको कर्मचारीहरू पनि जो चुस्त चुस्त सजिलो तरिकाले काम गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। नयाँ आउने हाकिम साहबहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु म त।
हामीहरूको काम यहाँ हुँदैछ। हामीहरूको यो भाइ अंशपट्टा हामीले त्यसको लागि हामी काम हाम्रो हुँदैछ। अब सकिसकिसकेको छ। हजुर।
रोका गरी पाउँ भनेर निवेदन दिनेबाट उस्तै गरी मोडमा गएर रोका गरिदिनु पर्नेमा पहिला त्यसो थियो। अहिले 4-4 दिन 5-5 दिन लागेपछि मानिसहरू यहाँ रोका गर्न हामीलाई नै बिहान आएको अहिलेसम्म अझसम्म सिद्धिएको छैन रोका चिज। अरू झन् कस्तो होला,
पैसा त लागेन नि धेरै?
पैसा पनि लाग्यो रोका गर्नलाई, बाहिर फेरि लाग्यो कि यहाँ कति छोराहरूले थाहा छैन।
धेरै लाग्यो। कार्यक्रम सुशासन सवालमा हामीले सेवा प्रवाह गर्नेहरूको मात्रै होइन, सेवाग्राहीहरूको सेवा लिँदाका अनुभव पनि समेट्दै आएका छौँ। यसै क्रममा यो सुर्खेत मालपोत कार्यालयको सेवा प्रवाहको अवस्था र सेवाग्राहीको अनुभव सुन्न हामी यहाँ आइपुगेका छौँ। मालपोत कार्यालयको गेटबाटै सेवाग्राहीको बाक्लो उपस्थिति देख्न सकिन्छ। यहाँ बुझ्दा यो पनि पहिलेको भन्दा धेरै कम भिडभाड भएको भन्ने थाहा पायौँ। सेवाग्राहीको चाप बढेसँगै सेवा प्रवाह गर्नेहरूलाई पनि कामको चाप बढ्छ नै। सेवाग्राहीको प्रतिक्रिया लिने क्रममा पहिलेभन्दा सेवा प्रवाहमा केही सुधार आएको भने थाहा पायौँ।
अब मैले जग्गा यता दिने हो। अब हामी जागोटबाट आइयो, जग्गा अब आज आइयो, आज अब पास भइहाल्यो, हाम्रो केही टेन्सन छैन। अब जग्गा पास भइहाल्यो। पहिला र अहिले धेरै अन्तर भइसक्यो। हेर्नुहोस्, पहिला त हामीले भिड भएर जो पढालेखी भएको मान्छे अनपढलाई पछि धक्काइदिने, पढालेखी मान्छे भित्र जाने, लेख पढ गर्ने। अब यहीँ पनि अब दुई चारजना लिनुभयो, अब भित्र गयो, भित्र गएर पनि दुई चारजना लिनुभयो, त्यो हामीले देखाएको छौँ क्या। अब किन भन्नुहुन्छ भने अहिले सही सलाम काम छ, राम्रो काम छ। यही हो, सरकारले यसो सेवा सुविधा गरेपछि हामी अनपढ मान्छेले केही सेवा सुविधा पाउनु पर्यो, त्यही हो। अब आज हामीले केही सुविधा पायौँ। हिजोको दिन मैले एउटा पास गर्ने ठाउँ त 3 दिन लाग्यो, हेर्नुहोस् 3 दिन लाग्यो। आज अब यता दिँदाखेरि एक दिनमै भ्याइयो।
यहाँ पञ्चपुरी 2बाट आएको म सर। मेरो जग्गा यहाँको ब्याङ्कको राखेको जग्गा फुक्का गर्नु थियो, त्यो फुक्का गर्नलाई यहाँ पालो कुरिरहेको छु। हो, यहाँ आएको त 2-2.5 घन्टा भयो। पालो आएर अब यहाँ भिडभाड काम गर्ने भिड छ भन्नुहुन्छ सरहरूले, भिड भएपछि अब पालो आएन कुरिरहेको छु।
पहिला र अहिलेमा केही फरक छ मालपोतमा?
उस्तै उस्तै यो खासै फरक त छैन, तर पहिलाभन्दा यो अब भुसिया भन्दाखेरि मान्छे तर्काउने काम भएको छ। अब मान्छे भिडभाड अलिक कम गर्ने काम भएको छ, तर भुसिया भन्नु उतातिर पठाउँछ, अनि यहाँ आएपछि काम उस्तै हो।
भ्रष्टाचार अनियमितता हुन्छ, ढिला सुस्ती हुन्छ भन्छन् मालपोतमा, तपाईँलाई कस्तो लाग्छ?
त्यो भ्रष्टाचार त खै सर त्यो थाहा भएन, अहिले हामीले पैसा के देखाएन अहिलेसम्म, मैले तिरेको छैन।
तपाईँ तिर्नु परेन?
त्यो भुसिया तिर्यो, अहिले त्यो लाग्ने खर्च दस्तुर अब सरकारले तोकेको होला त्यो, यहाँ चाहिँ तिरेको छैन।
मेरो यो अंशभण्डा हो। आज आएको 3 दिन भइसक्यो। आधा काम हिजो बन्यो, आधा यो आज अंशभण्डा भनेको पालो फेरि भित्र बुक धेरै छ भन्नुहुन्छ, अब खै जाँदाखेरि फर्का फर्काइ गर्नुहुन्छ। हामी प्रायः जसो आउने पनि थिएनौँ, अब आउने ताल पऱ्यो, त्यही अंशभण्डाको कारणले यहाँ अहिले झुकायो। अब पहिलाको भन्दा अहिले अलि राम्रो रहेछ सिस्टम। पहिला त दलालीहरूको काम बढी हुन्थ्यो, अरूको काम हुन्थेन, कोही 1 महिना लाउने कोही 2 महिना लाउने हुन्थ्यो। अहिले चाहिँ सिस्टम राम्रो देखेँ मैले।
अरू पहिलेभन्दा त तपाईँको 70% सुधार छ।
तर पनि भिडभाड धेरै देखिन्छ है।
भिडभाड त देखिन्छ, अब अलि अब जनघनत्व पनि बढी भएको ठाउँ हो, त्यसैले पनि त्यो यस्तो समस्या।
अहिले पैसा सैसा माग्ने, पहिला त पैसा सैसा नि माग्थे अरे।
पहिला त अब के अरे अब फास्ट ट्र्याक भन्ने छ भन्ने सुन्थ्यौँ है, हामीले त त्यस्तो थाहा भएन, तर अहिले त्यस्तो छैन। अहिले हामीबाट त्यस्तो भएको छैन कि अरू कसैले त्यो गर्छन् भन्ने हामीलाई थाहा छैन त्यस्तो।
त्यसो त अहिले सरकारको अगुवाईमा सबै मालपोत र नापी कार्यालयको काम सूचना प्रविधिको माध्यमबाट गर्न सुरु गरिएको छ। यही कामलाई सहजीकरण गर्न भू सेवा केन्द्र स्थापना पनि भएका छन्। तर भूसेवा केन्द्रका सञ्चालकहरूले नै सेवाग्राहीसँग बढी शुल्क लिने क्रम बढेपछि मालपोत कार्यालय सुर्खेतलाई भूसेवा केन्द्रमा पनि निगरानी बढाउनु परेको छ।
यो के हुँदो रहेछ सबैभन्दा यो मालपोत कार्यालयहरू, यातायात व्यवस्था कार्यालयहरूमा यो बिचौलिया म्याक्सिमम हुने, अदालतहरूमा पनि होइन, यस्ता ठाउँमा म्याक्सिमम बिचौलियाहरूको बिगबिगी छ। तर पनि यसलाई हामीले एकदम घटाउने प्रयास हामीले गऱ्यौँ, कति सफल पनि भयौँ, तर शून्यमा हरेक चिजहरू ल्याउन गाह्रो हुँदो रहेछ। र अहिले भूसेवा भइसकेपछि पहिले जस्तो बिचौलियाको लाइन त त्यहाँ हुँदैन, तर हुँदो रहेछ के भन्दाखेरि यो भूसेवाका साथीहरूले पनि आफ्नो मान्छे एजेन्ट नियुक्ति गरेर उहाँहरूले चाहिँ मेरो काम जब सेवा गराए त हामी कहाँ आउँछ, कहाँ जाने उसलाई थाहा हुन्न कतिपय अवस्थामा, ल तपाईँहरू भूसेवा गरेर आउनुहोस् भनेपछि उहाँहरू तानातान गर्ने अनि आफ्नोमा लिन खोज्ने, आफ्नोमा लिने, आफ्नोमा लिएपछि ल उसले 1000 भन्छ भने म कमले पनि एउटा फाइदा पनि छ फेरि। पहिला यो वकिलले समात्ने बित्तिकै उहाँले 4000 5000 3000ले उहाँले गरिदिनुहुन्थ्यो भने अहिले ल उहाँले अर्को ठाउँ छ म 1500 म 1000ले गर्छु मेरो ठाउँ आउनुहोस् भनेर त लिने, बरु कममा गरिदिन्छु भन्ने त्यो देखिरहेछ। तर म पनि बेला बेलामा जान्छु, गेटमा बस्नु हुन्न भनेर मैले पनि त्यो गरिरहेको छु, म निगरानी पनि गरिरहेको छु। कतिपय साथीहरूको यहाँ आउँदाखेरि उहाँहरूको आइडी पनि ब्लक गरिदिने, पछि फेरि वार्निङ गरेर छोड्ने पनि गरिरहेको छु। तर पनि अब हजुर भूसेवा केन्द्रले, यो भूसेवा केन्द्रले नै आफू कहाँ मान्छे तान्नको लागि सस्तोमा गर्ने, अर्को एजेन्ट राख्ने बाहिर, त्यो चाहिँ बोलाउने त्यो गरिरहनु भएको छ।
भूसेवा केन्द्रले
मैले आफ्नो तर्फबाट र मैले तालुक भनौँ न आफ्नो विषयगत कार्यालय जस्तो जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर त्यसलाई एकदम म्याक्सिमम् प्रयास गरिरहेको छु सर। तर कतिपय अवस्थामा त्यस्तो मेरो नजरभन्दा बाहिरबाट पनि त्यो गतिविधि भएको हो, त्यस्तो पनि भएको छ। र अब कस्तो हुँदो रहेछ भन्दाखेरि मलाई गेटमा आउने जाने उहाँहरू त्यहाँ भाग्नुहुन्छ, जब फेरि हुनुहुन्छ को मान्छे आउँछ टक्क ल म आउँछु मेरोमा जाने म छिटो गर्छु भनेर तानी लिने त्यो देखिन्छ सर। तर पनि त्योप्रति म सचेत छु, त्योप्रति पनि गर्नुपर्छ भन्ने सोच बनाएको छु। अर्को कुरा अब मान्छेको मनोवृत्ति हो सर, अब है अब सबैलाई अब सबै एउटै हुँदो रहन्छ। मैले पनि कर्मचारी साथीहरूलाई मिटिङ बसालेर यो सबै कुराहरू म गर्ने गर्छु, यो इथिक्सका कुराहरू, नैतिकता कुराहरू, आचरणका कुराहरू र हाम्रो एउटा लाइफका कुराहरू, आध्यात्मिक कुराहरू पनि म गर्छु। तर पनि अब कहिलेकाहीँ त्यस्तो पनि यदि मेरो नजरमा कोही कतिपय अवस्थामा भूसेवाबाट बहिलिएको पैसा फिर्ता पनि गरेको छु। हिजो नै एउटा 300 लिने म 600 ल्याएँ, जुन 300 फिर्ता गराएँ, त्यो गर्छु सर। तर मेरो नजरभन्दा बाहिर कतिपय अवस्थामा त्यो हुनसक्छ र त्यसमा पनि म सचेत छु सर, त्यो प्रयास गर्छु म।
300 लाग्नेमा 600 ल्याउनु भएको
600 उहाँहरूले चाहिँ लिनु भन्ने गुनासो आयो, म त्यतिखेर नै फोन गरेँ, तपाईँ तुरुन्तै 300 फिर्ता गर्ने कि मैले यो तपाईँको आइडी त हामीसँगै हुन्छ नि त, बल्ल गर्छु। होइन होइन सर, मैले उहाँहरूको अरू भाडासहित अरू जोडा अरू कुरा गर्न पाइँदैन भनेपछि सिडिओ साहबबाट मकहाँ आएको गुनासो त्यस्तो पनि फिर्ता गर्ने गरेको छु सर, मैले गरेको छु। र मकहाँ आएपछि सेवा गरेर आएले मैले यसले गर्यो, चाहे मेरो हाम्रो कर्मचारी होला, त्यो कुनै उहाँहरू हुनु होला, त्यो उहाँको भनौँ न तिनी चाहिँ आइडीवाला भूसेवा निकायहरू, म एकदम प्रचलित कानुन बमोजिम नै म उहाँहरूलाई त्यो गर्छौँ, कानुन दायरामा ल्याउँछु सर।
सेवाग्राहीको काम कतिपयको छिट्टै बन्ने गरेको छ भने कतिपयलाई झन्झटिलो पनि लागेको छ। भू सेवा केन्द्रबाट धेरै काम भए पनि सेवाग्राही मालपोत कार्यालयका कोठा कोठा चहार्नुपर्ने बाध्यता अझै हटेको छैन। त्यसैगरी कतिपयलाई सेवा लिने क्रममा पाउने हैरानी र शास्तिहरू उस्तै लाग्छ।
बिचौलियाहरू छैन होइन, तर फेरि बिचौलिया नभएको कारणले के भयो भने फेरि मान्छे कमिसनबाट त बच्यो होइन, पैसा माग्ने मान्छेबाट त बच्यो, तर सेवाग्राहीले कुन काम कुन शाखाबाट कसरी काम हुन्छ भन्ने कुरै थाहा पाउँदैन। नपढेको मान्छेले 6 नम्बरमा जानुहोस् भन्छ, 5 नम्बरमा जानुहोस्, यहाँ जानुहोस्, उहाँ जानुहोस् भन्छ। त्यो खोज्दा खोज्दै उसको समय बितिरहेछ, कुन शाखामा जाने के काम हो। कमसेकम एउटा नोटिस बोर्ड राखेर अथवा एउटा चाहिँ सोधपुछ शाखा जस्तो मान्छे राखिदिएर यो कामको लागि यहाँ जाने भनेर चाहिँ कम सर्कुलेसन युनिट जस्तो राखिदिएको भए सायद अझ बढी छिटो राम्रो प्रभावकारी हुन्थ्यो जस्तो मलाई लागिरहेको छ। जो पहिलेभन्दा राम्रो भएको मलाई खुसी लाग्यो। एक वर्ष अगाडि मलाई असाध्यै दुःख लाग्थ्यो।
हाम्रो काम चाहिँ 35 पहिला चाहिँ हामी 12 दिन जति पहिला बसियो। 12 दिन बसिसकेपछि फेरि 35 दिने सूचना राख्यो। 35 दिने सूचनापछि हामी 42 दिनको दिन आयौँ। 42 दिनपछि आएर आज आएको हामीलाई 11 दिन भयो। 11 दिनसम्म चाहिँ उही पर नापी शाखामा जाने, उही यहाँ मालपोतमा अहिलेसम्म हाम्रो काम रोकिरहेको छ, अझै चाहिँ काम भएको छैन।
मालपोत कार्यालयमा सेवाग्राहीको प्रतिक्रिया लिँदै जाने क्रममा हामीले विभिन्न अनुभवहरू सङ्गालेका सेवाग्राही भेट्न पायौँ। कतिपय सेवाग्राहीसँग अहिले पनि मालपोत कार्यालयको गेटमै बिचौलियाहरूले काम छिटो गरिदिने भन्दै रकम माग्ने गरेको सेवाग्राहीहरूले आफ्नो अनुभव समेत सुनाउनु भयो।
अनि म यो जग्गा रोका पनि फुक्का पनि गर्नको लागि आएको। यहाँभन्दा अगाडि 4 वर्ष पहिला आएको थिएँ म, तर पहिलाको सिस्टम फरकै थियो र अहिलेको सिस्टम फरकै रहेछ, त्यति मलाई थाहा थिएन होइन। अनि अब भनौँ न कम्प्युटर सिस्टम, कम्प्युटरबाट भुसिया गर्ने, रोक्खा पनि कम्प्युटरबाट, फुक्का पनि कम्प्युटरबाट होइन। अनि ठिकै छ, तर चाहिँ अलि नेटको प्रोग्रामले होइन ढिलो भइरहेछ, नेटले साथ नदिएर ढिलो भइरहेछ। अब कोही कतिपय हतार हुन्छ, कतिपय आवश्यकता हुन्छन् होइन। अब त्यही हो, ठिकै छ, पहिलाको भन्दा त सुधारै छ, तर अझै पनि किनभने अलिकति भित्रभित्र मैले बुझे बमोजिम अलिकति किनभने मेरो तेरो काम गरिदिन्छु, यो गरिदिनु पर्यो भन्ने खालका मान्छेहरू रहेछन् यहाँ भित्र।
पहिला प्रशस्तै थिए, पहिला प्रशस्तै हुन्थ्यो।
पहिला पनि थिए तर अहिले पनि छैन, छन्, अझै पनि रहेछन्।
तपाईँ आफैले गर्ने भएको भएर अलि ढिलो भयो हो, त्यस्तो भने भए छिटो भइहाल्थ्यो होला।
मैले नाइ हुन्न, यो कुरा मबाट हुँदैन, म आफै गर्छु, जति लाग्छ जति दिन लाग्छ भनेर मैले भनेको थिएँ मसँग।
तपाईँसँग नि त्यहाँ भने कसैले अझै पनि यहाँ बिचौलियाहरू छन् भन्ने कुरा तपाईँले थाहा पाउनु?
मैले महसुस गरेँ, छन् रहेछन् अझ पनि त्यस्तोहरू कि, जस्तो कि अब तेरो काम छिटो गरिदिन्छु अनि यति हुन्छ कि नै भन्ने खालका मान्छेहरू रहेछन् होइन। गरिब होला कोही होइन, कोहीसँग पैसा छैन होला, कोहीसँग कोहीले ठिकै आफ्नो अर्काले पैसा ल्याएर आएको होला।
भित्र कर्मचारीले त्यस्तो बिहेभ देखाउँछन् कि नै?
नै उहाँहरूले कर्मचारीले त्यस्तो भन्नु भएन, त्यस्तो नभनेको कुरा होइन, कसैले कसैलाई आरोप लगाउन, कसैले कसैको जिन्दगीमा धक्का पुर्याउनु हुँदैन, तर भएको कुरा जहाँ पनि बोल्न पाइयो, देखेको कुरा जहाँ पनि बोल्न पाइयो आफूले, त्यही हो।
बाहिर चाहिँ त्यस्तो छ।
बाहिर चाहिँ रहेछ।
सेवाग्राहीका यी सबै अनुभव सुनेसँगै सेवा प्रवाह गर्ने मालपोत कार्यालयका कर्मचारीहरूलाई पनि हामीले सोधेका छौँ, सेवा प्रवाह कसरी गरिरहनु भएको छ भनेर।
हजुरको जग्गा सम्बन्धी पासहरू जस्तै तपाईँ राजीनामाहरू, रोकाहरू, फुक्काहरू गर्ने काम गरिन्छ यहाँबाट। पास लास्ट अन्तिम यहाँबाट जस्तै मैले गरिसकेँ, रजिस्ट्रेसन गरिसकेपछि यहाँबाट काम सिद्धिन्छ। अनि हाम्रो कस्तो हुन्छ भने पहिला कम्प्युटर, पहिला भुसिया भन्ने हुन्छ। तपाईँको भुसिया भइसकेर ग्राहकहरू, अब ग्राहकहरू सेवाग्राहीहरू भुसिया गरिसके जानुहुन्छ पहिला। अनि भुसिया गरिसकेपछि उहाँहरू के गर्नुहुन्छ भने कम्प्युटरमा आउनुहुन्छ। कम्प्युटरपछि हाम्रो त्यसपछि मोड फाँट भन्ने हुन्छ। अनि मोड फाँट हुँदै अनि त्यसपछि तपाईँको यो अर्को हाम्रो रुजु फाँट, त्यसपछि तपाईँको रजिस्टर यतातिर बहिनीले, हाम्रो पूजा बहिनीले त्यो गर्नुहुन्छ, तपाईँको यो भाउचरहरू मिलान गर्नुहुन्छ। अनि हाम्रोबाट पास हुन्छ। अनि लाल पूर्जा बन्ने यहीँबाट हुन्छ हाम्रो काम होइन। अनि अन्तिममा लास्टमा गइसकेपछि मोड काटिसकेपछि रजिस्ट्रेसनको छ भने पास हुनुको छ भनेपछि त्यो भयो मोड काट्न जान्छ। अनि होइन रोकाएको छ भने यहाँबाट चिठी बनेर फेरि मोडमै गएर त्यसपछि उहाँहरूले मोड काटेर चिठी काटेर अनि त्यसपछि छाप लगाएर दिनुहुन्छ।
जस्तै यहाँ तपाईँले सबै प्रोसेस बताउनु भयो, खास मालपोत कार्यालयमा के कारणले उहाँहरूको डकुमेन्ट मिल्दैन, कस्ता कस्ता डकुमेन्ट नमिलेका कुराहरू आउँछन्, किन चाहिँ धेरै दिन लाग्छ यो मालपोतमा?
हजुर, यस्तो सबभन्दा ठुलो समस्या भनेको मेन समस्या तपाईँको के छ भने चाहिँ मालपोतमा मेन समस्या भनेको यो यस्तो छ, तपाईँ बुझ्ने मान्छेलाई सजिलो छ प्रोसेस, नबुझ्ने मान्छेलाई के भन्छ प्रक्रिया लामो छ। अलि यसलाई बुझाउनुको लागि अब जस्तै तपाईँ बुझ्ने मान्छेलाई अब प्रक्रिया उसले बुझ्दै आउँछ र त्यसलाई काम छिटो हुन्छ। अब नबुझ्ने मान्छेलाई अलिकति प्रक्रियाको बारेमा पनि नजानेर अब दुःख पाइराख्नु भएको हुन्छ कि उहाँहरूलाई मैले यसो हेरिरहन्छु। अनि तपाईँको दुःख के कारणले पाउनुहुन्छ भने चाहिँ प्रोसेस नपायो कि जस्तै कोठा नम्बरहरू हुन्छ नि तपाईँको हाम्रो, जस्तै तपाईँको 3 छ, 4 छ, 5 छ, त्यस्तै 7 8 कोठा नम्बरहरू छन् नि, यो नम्बरहरूमा उहाँहरू अल्झिराख्नुहुन्छ कहाँबाट कुनमा जाने, यो प्रोसेसिङ छ नि त्यो लामो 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 छ नि, हो यो प्रोसेसिङमा उहाँहरू कहाँबाट कहाँ जाने, कहाँबाट कहाँ जाने भन्दाखेरि अलिकति झुक्किराख्नुहुन्छ क्या। कहिले अब अगाडि जाने काम भन्दा पनि पछाडि जाने काम अगाडि गइदिने। अनि तपाईँको जस्तै पहिला रुजु गरेर आउने ठाउँमा पहिले पासमा आइदिनुहुन्छ होइन, कम्प्युटरमा जाने काम कहिले पासैमा आइदिनुहुन्छ। त्यसले गर्दाखेरि यो प्रोसेसिङहरू अलिकति नबुझ्दाखेरि अलिक साधारण मान्छेहरूलाई गाह्रो भएको मेन कारण त्यही हो सर। अब पढ्ने मान्छेले र गरिरहेको मान्छेले अब छिटो प्रक्रिया हुन्छ। अनि एउटा कुरा, अनि उहाँहरूले एउटा बुझ्नुपर्ने के कुरा हो म त्यो पनि भन्न चाहन्छु। अनि तपाईँको जस्तै बुझ्ने मान्छेलाई साधारण भइगयो केही पनि भएन, उसले प्रक्रिया बुझेरै आइसकेको हुन्छ। नबुझ्ने मान्छेलाई साधारण मान्छेलाई के गर्नुपर्छ भने सबभन्दा मेन कुरा प्रक्रिया बुझाइदिने। अनि त्यसपछि नबुझ्ने मान्छे एकैचोटि आएर कहिले रिसाउनुहुन्छ। अब रिसाउनु हुँदाखेरि उहाँहरूलाई हामीले के भन्छ भने चाहिँ नरिसाइदिनुहोस्, प्रक्रिया बुझ्नुहोस् होइन। अब कहिले कहिले कस्तो हुन्छ भने चाहिँ अब तपाईँले प्रक्रिया बुझ्ने मान्छेले काम छिटो गरेर गइहाल्छ, अब साधारण मान्छे त काममा अल्झिन्छन्, काममा अल्झिँदा उहाँहरूको काम नहुँदाखेरि उहाँहरू किनभने रिसाउनुहुन्छ कि अब कहिले कहिले नबुझेर है।
यसैगरी कार्यालयको आन्तरिक सुशासनको अनुगमनकर्ताका रूपमा रहेका कार्यालय प्रमुख समक्ष पुगेर हामीले सेवाग्राहीको सेवा लिने समयको अनुभव सुनायौँ। कार्यालय प्रमुखले सेवाग्राहीका धेरै कुरामा सत्यता रहेको भन्दै मालपोत कार्यालय सुर्खेत सुधारको बाटोमा अगाडि बढेको र यसलाई अझै सुधार गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सबै भूसेवा केन्द्रमा मैले बारम्बार पनि हप्तामा एकचोटि गएर तपाईँको दर राख्नुहोस् है बाहिर, तपाईँ रोकाउ कति रुपियाँ लिने जस्तो निर्णय भएको छ हाम्रो त्यो अनुसारको कायम गर्नुहोस्। यदि त्यहाँ फेरि देख्नु भएन भने म तपाईँको यो आइडी बल्ल गर्छु पनि भनिरहेको छु। मैले कतिपय अवस्थामा 2-3लाई बल्ल गर्ने सजिलो गरेर छोड्ने पनि गरिरहेको छु। त्यो भए हुनाले तपाईँले यदि आफूले लेख्ने भन्दा कुन कामको लागि कति हो त्यो भूसेवाले त्यहाँ लेखिया छ कि छैन त्यो बुझेर मात्रै हामीले निर्धारण दर दिनु होला उहाँहरू। यदि त्यो बुझ्नु भएको छैन भने मेरो टेलिफोन नम्बर पनि उहाँलाई ओपनली छ, म बाहिर पनि एकचोटि टाँसिदिएको छु, सायद त्यो अझै पनि होला हजुर देख्नुहुन्छ या त कहिले च्यात्नु पनि सक्छ। ती उहाँहरूले मलाई आफ्नै फोन गरेर यो यस्तो भयो भन्नुभयो भने म एकदम फ्रिक्वेन्टली म रिस्पोन्स गर्छु। फोन नम्बर फोन आफै पनि कल ब्याक के छ समस्या भनेपछि मैले गर्ने गरिरहेको छु। र आगामी दिनमा पनि सेवाग्राहीज्यूहरूलाई अब जग्गा किनबेच भन्ने कुरो सम्पत्ति धेरैचोटि किन्ने बेच्ने हुँदैन, एकपटक हुन्छ। नबुझेको नजाने कुरा कतिपय अवस्थामा बाटोमा लगतकट्टा त्यस्ता कुरा पनि आइरहेको छ, फसेको अटो पास भन्ने हरेक कुराहरू आइरहेको छ। यस्ता कुराहरू सम्बन्धित फाँटो कर्मचारी प्लस कार्यालय प्रमुखसँग बुझेर आएर बुझेर गर्दाखेरि बेटर होला, उहाँको पनि होला र हाम्रो पनि अझ थप हाम्रो कमजोरी पनि होला। फेरि कमजोरीमा यो गर्दै हुन्थ्यो भने थप सुधारको एउटा थप चाहिँ सल्लाह सुझावको पनि म अपेक्षामा छ हाम्रो कार्यालय।
सुधार आफैबाट सुरु हुनुपर्छ। मालपोत, नापी लगायतका सेवाग्राहीको बढी उपस्थिति हुने कार्यालयहरूमा कहिलेकाहीँ पैसाको लेनदेन हुन सक्छ। यस्तो अवस्थामा सबै चनाखो बनेर पालोमा सेवा लिने, कागजात नपुगे पुर्याउने, कसैले घुस माग गरे तत्काल सम्बन्धित निकायहरूमा जानकारी गराउने परिपाटीको विकास गरे भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्भव छ। दर्शकवृन्द, कुनै पनि सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा छिटो, छरितो र पारदर्शी हुनुपर्छ। त्यस्तै गरेर विकास निर्माणमा गुणस्तरीयता कायम हुनुपर्छ। तपाईँ हामी सबै सचेत नागरिक र सेवाग्राहीको हैसियतले कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउनु आवश्यक छ। जब तपाईँ हामी बोल्न थाल्छौँ, जब तपाईँ हामी भ्रष्टाचार विरुद्धको आवाज उठाउन थाल्छौँ, जब तपाईँ हामीले गुणस्तरहीन कामका विरुद्ध आवाज उठाउन थाल्छौँ, तब गुणस्तरीय सेवा प्रवाह हुनेछ, गुणस्तरीय विकास हुनेछ, सुशासन कायम हुनेछ र भ्रष्टाचार नियन्त्रण हुँदै जानेछ। जहिलेसम्म भ्रष्टाचार रहन्छ तबसम्म न सुशासन कायम हुन्छ न विकासले गति लिन्छ। खालि नामका मात्रै सुशासन र विकासहरू हुनेछन्। त्यसैले कहीँ कतै भएको भ्रष्टाचार र अनियमितताका विरुद्ध आवाज उठाउन थालौँ। यसले सुशासनयुक्त सेवा प्रवाह र गुणस्तरीय विकास निर्माणमा सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबै बिदा हुन्छौँ। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी म यहाँहरू समक्ष राख्दै अर्को सातासम्मका लागि बिदा भएँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, जाउँ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।